यो वैकल्पिक शक्ति भनौँ अथवा नयाँ शक्तिको केन्द्र भागमा चाहिँ बालेन शाह नै हुन् त, त्यस्तो देखिन्छ नेपालको राजनीतिमा?
अब हामीले सार्वजनिक सञ्चार माध्यमलाई हामीले आधार मानेर हामी डिबेट गर्ने हो भने त्यो प्रश्न किन देखिन्छ भन्नु होला भने पूर्व प्रधानमन्त्री भइसक्नु भएका बाबुराम भट्टराई, पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री भइसक्नु भएका रवि लामिछाने, आजका मितिमा विद्यमान नेपाल सरकारका दुईटा तीनटा मन्त्रालय सम्हालेर बस्नुभएका कुलमान घिसिङ पनि बालेन्द्र शाहको अफिस वा उहाँले मुकाम बनाउनु भएको ठाउँमा उहाँहरू एकदमै टाइम लिएर हाँपका झाँप गर्दै उहाँहरू दौडधुप गरेर उहाँहरू जानु भएपछि तपाईँको चाहिँ नयाँ भनिएका नयाँ रूपमा उदाएको राजनीतिक शक्तिहरूको केन्द्र भागमा आज पनि अहिले पनि यति बेला ठ्याक्कै हामीले भन्नुपर्दा चाहिँ बालेन्द्र शाह नै त्यो केन्द्र भागमा देखिन्छ।
ओके, यो चाहिँ भनेको यो जेनजी पुस्ताको भाद्र 23 र 24 गतेको आन्दोलन पश्चातको परिदृश्यलाई मात्रै हामीले अहिले आंकलन गरिरहेको हो कि अथवा यसको पृष्ठभूमि अलि अलि पुरानो पनि हुन सक्छ भन्ने अहिले पूर्व अनुमान केही गर्न सकिन्छ अहिले हामीले?
अनि यो चाहिँ यो त्यति मात्रै होइन, हामीले त्यति मात्रै यो जेनजी आन्दोलन, जेनजी विद्रोहपछि नयाँ सरकार निर्माण भयो र त्यो निर्माण भएको सरकारपछि उनी राजनीतिको केन्द्र भागमा उनी देखा परे भनेर भन्दै गर्दा त्यो अलिक कमी अपुरो नै हुन्छ।
ओके,
किनभने त्योभन्दा अगाडि पनि उनले प्रधानमन्त्री अनि कतिपय पार्टीका सभापतिहरू, मुलुकै प्रधानमन्त्री भइसकेका व्यक्तिसँग पनि उनले मजैसँग उनी कटाक्ष गरेरै बसेका थिए। भलै त्यो कटाक्षका भाषा, त्यसका शैली, त्यो बारेमा हामी सहमत होला नहोला आफ्नो ठाउँमा छ, कटाक्ष गरेरै बसेका थिए र मूलधारका राजनीतिक दलहरूलाई कटाक्ष गर्दै काठमाडौँ जस्तो महानगरको मेयर नै उनी जित्न सफल पनि भए। र अर्को कुरा अलिकति हामीले उनका पछाडि उनीलाई मजबुत बनाउने, उनलाई बलियो बनाउने र राजनीतिमा स्थापित गर्ने शक्तिहरू पनि बिना शक्ति उनले एकैपटक एउटा सामाजिक सञ्जाल मात्रै प्रयोग गरेर काठमाडौँको महानगरपालिकाको मेयरमा उनी विजय भएका हुन् भनेर हामी भन्न सक्दैनौँ। त्यति मात्रै होइन, त्यसले गर्दा उनका पछाडि उनलाई मजबुत बनाउने शक्ति पनि मजबुत बनाउने शक्तिले उनलाई मजबुत बनाउँदै लगेको देखिन्छ। त्यो हिसाबले पनि यो पछिल्लो समयमा आएर उनी एकाएक राजनीतिक दल पार्टी कार्यालय स्थापना गरेर, दल स्थापना गरेर अनि अन्य राजनीतिक दलहरूसँग पनि संवाद गरेर त्यो पनि मुलुकको प्रधानमन्त्री भइसकेका व्यक्तिलाई पनि आफैसँग आफ्नै पेरिफेरीमा डाकेर बोलाएर संवाद गरेर जुन ढङ्गले अगाडि बढिरहेछन्, यसले चाहिँ तपाईँको यो जेनजी विद्रोह पश्चात मात्रै एकाएक राजनीतिमा उनको उदय भन्दा पनि पछिल्लो समयमा परम्परागत 70-80 वर्षको इतिहास बोकेका राजनीतिक दलको तुलनामा त स्वभावैले उनको जन्म पनि ढिलो भयो, राजनीतिक दलमा उदय पनि ढिलै भयो, राजनीतिक उदय पनि ढिलै भयो। तर उनका पछाडि मजबुत शक्तिहरू, उनलाई बलियो बनाउने शक्तिहरू छन् र उनी अलि लामो हिसाबको चाहिँ उनले सके भने उनले चुकेनन्, त्रुटिपूर्ण कामहरू गरेनन् र केवल त्यो आवेशको र आवेगको मात्रै राजनीति गरेनन् र राजनीति एकदम धरातलीय राजनीति गरेर जनताका बीचमा व्यक्त गरेका प्रतिबद्धताहरू पनि पुरा गर्ने र करप्सनलाई पनि पुरै कन्ट्रोल गर्ने गरी जेनजी विद्रोहको जुन माग थियो त्यो मागलाई पनि सम्बोधन गर्ने गरी काम गरे भने उनी मजबुत हुँदै गएको हामीले त्यो देख्छौँ, देखेका छौँ। र यसका पछाडि यहाँले सोध्नु भयो भने तपाईँको यहाँको जिज्ञासा एकै लाइनमा मेट्नु पर्दा चाहिँ यसका पछाडि उनको एकाएक उदय भन्दा पनि उनलाई मजबुत बनाउने शक्ति चाहिँ यसका उहाँका पछाडि मजबुत बनाउने शक्ति।